र मतलब मरेको मान्छेलाई यसले मार्यो, यसले रेप गरेर मार्यो भनेर चाहिँ रवि लामिछानेले थपेको हो। आँखा फुट्यो, यो दुईटा आँखा फुट्यो तिम्रा। जुन भिडियो जुन चाहिँ केटीले अष्टमी गुरुङले जुन चाहिँ भिडियो बनायो कि मलाई यो मान्छेले, यो सुपरभाइजरले मलाई रेप गरेपछि म सहन नसकेर म आत्महत्या गरेको भनेर जुन भिडियो बनायो, त्यो भिडियो तपाईँको त्यो फुटेको आँखाले देखेन, त्यो गिद्धले छिन्न नसकेको आँखाले देखेन। मतलब रवि लामिछानेले त्यसलाई थपेर बनाए होइन। सोचाइ, तपाईँको सोचाइलाई नि थुक्छु क्या म। मैले मात्रै होइन, सारा नेपालीले थुकिरहेको छ तपाईँको सोचलाई, तपाईँको दिमागलाई। त्यो तपाईँको त्यो दिमागभित्र कुकुरको गु बसेको मान्छेको दिमाग हुन्थ्यो भने त्यस्तो हुन्थेन। कसैले मार्न बाध्य बनाएर सुसाइड गरेको मान्छेलाई तपाईँले चाहिँ के भन्दै हुनुहुन्छ कि सुसाइड गरेको भनेर थप्यो रवि लामिछानेले।
गोर्खा कहिले अबुधाबीसम्मको उनले फ्लाइट गरिरहेका छन्। एउटा साधारण पत्रकार त्यसरी उडेको उडै उडेको उडै कसरी गर्न सक्छ?
गर्न सक्छ, गर्न सक्छ। एउटा साधारण पत्रकार पनि उडेको उडे अनि गुडेको गुडे गर्न सक्छ। त्यो कसले गरेर त? आम जनताले गरेर, हामी जस्तो जनताले गरेर, बुझ्नुभयो नि? हामी जस्तो जनताले गरेर मजाले उडेको उडे गुडेको गुडे गर्न सक्छ। किन तपाईँको पोल्यो? तपाईँको पोलेको भए गयो हुन्छ नि, डिफ्रिजमा गएर बस्नुहोस्। तपाईँको पोलेर त होला नि होइन? पोल्यो, मजाले पोल्यो तपाईँको। त्यो भएर एउटा साधारण पत्रकार कसरी उडेको उडे गुडेको गुडे अभियसली उड्न सक्छ, गुड्न सक्छ, जबसम्म जनताको साथ पाउँछ नि। कुनै पनि त्यो मन्त्री होस् या त्यो पत्रकार होस् या साधारण एउटा कलाकार किन नहोस्, उडेको उडे गुडेको गुडे गर्न सक्छ, मजाले सक्छ। तर जनताको साथ अनि सपोर्ट चाहिन्छ क्या त्यसको लागि, जुन तपाईँको त्यो नसिबमा छैन।
कुन स्रोतबाट उनी यहाँ चलेका छन्? त्यो खालको चाहिँ म सधैँ
कसरी चलेका छन् भनेर भन्नुभयो होइन रवि लामिछाने, कसरी चलेका छन्, कसरी चलेका छन्? जनताले चलाएको छ उनलाई। The world नेपालीहरूको लागि the world real hero Rabi Lamichhane, okay? जनताले चलाएको छ।
त्यो दीर्घ जीवन पनि हुँदैन। पहिला एकजना बानिया खर्का के प्रेम सेम नामका मान्छे थिए, बहुत पपुलर थिए टेलिभिजनमा। ए राष्ट्रवादी यो बाहेक कोही छैन, नेपाललाई यो मान्छेले थाम्ला कि भन्ने भान पारेका थिए। आज आफै अमेरिका कता गएर भाँडा माझ्ने काम के गर्दैछन्।
थुक्क तपाईँको सोचाइ के भन्नुभयो तपाईँले? तपाईँले त्यो पत्रकारको नाम लिनुभयो नि, प्रेम बानिया होइन? प्रेम बानिया तिमी पनि पहिला रवि लामिछाने जस्तो एउटा सच्चा पत्रकार थिए कि, बुझ्नुभयो नि? तपाईँले अहिले के भन्नुभयो त्यो प्रेम बानियाको बारेमा? प्रेम बानियाले पनि ठुला ठुला आदरवादीका कुरा गर्थे होइन? अनि त्यसपछि अहिले गए लखटिए, अहिले अमेरिकामा गएर भाँडा धुन्छन्। थुक्क तपाईँले देख्नु भएको छ प्रेम बानियाले त्यो ठाउँमा गएर के गरेको छ भनेर देख्नु भएको छ तपाईँले? तपाईँ जस्ता एउटा दुईटा बाटोमा गल्लीमा भुक्ने भसाउँडे भुकुवा कुकुरहरूले गरेर नै आज प्रेम बानिया जस्तो एउटा सच्चा नेपालीको छोरो आफ्नो जन्मभूमि आफ्नो देश छोडेर अर्काको ठाउँमा जान बाध्य छ तपाईँहरूले गरेर, बुझ्नुभयो नि? तपाईँहरूले गरेर, तपाईँ जस्तो एउटा दुईटा भुसिया कुकुरहरूले गरेर। के भन्नुभयो अरे? अमेरिकामा गएर भाँडा धुँदैछ अरे प्रेम बानियाले, अमेरिकामा गएर भाँडा धुँदैछ। सर्च गरेर हेर्नु प्रेम बानिया कुन ठाउँमा के कुन पोजिसनमा छ भनेर। जुन काम नेपालमा बसेर गरिरहेका थिए, एउटा पत्रकारको काम गरिरहेका थिए, त्यही काम गरिरहेका छन् प्रेम बानियाले। राम्रोसँग हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् कुन ठाउँमा के गर्दैछ भनेर। अनि तपाईँहरू जस्तै एउटा भुसिया कुकुरहरूले, तपाईँहरू जस्तै एउटा दुइटा भुसिया कुकुरहरूले राम्रो काम गर्न नदिएर राम्रो काम गर्नेको खुट्टा तान्ने, त्यसको कुरा काट्ने, यस्तै मिडिया निकाल्ने होइन, एउटा दुइटा मिडियालाई पैसा तिरेर आफ्नो इन्टरभ्यू आफै लिने, अनि त्यसपछि बेइज्जत गर्ने, खुट्टा तान्ने कामले गरेर प्रेम बानियाले आफ्नो जन्मभूमि छोडेर जान परेको। तपाईँले के कुरा गर्नुभएको छ? प्रेम बानिया अमेरिकामा गएर भाँडा धुँदैछ भनेर सर्च गरेर हेर्नुहोस् के गर्दैछ भनेर थाहा पाउनुहुन्छ। अनि एउटा पत्रकारको कतिसम्म शक्तिशाली हुन्छ एउटा पत्रकार भनेर। प्रेम बानियाले गएर भाँडा धुँदैछ, भोलि थाहा पायो भने तपाईँको घरबाट तपाईँलाई निकाल बास गरिदिन्छन्।
अब यी पत्रकारहरू पनि हिजो विदेशै बसेर आएका, उतैको पिआरसिआर पनि होला। अहिले यहाँ अस्थायी नेपालमा बस्दाखेरि
नेपालमा बस्ने त औकात हुनु पर्यो, नेपालमा बस्ने त हुनु पर्यो, सिचुएसन हुनु पर्यो नि त। मुकुन्द प्रसाद घिमिरे हो कि के हो? नेपालमा त त्यो समाज हुनु पर्यो, त्यो समाज जुन नेपालमा नेपाली जुन समाजमा तपाईँ जस्तो एउटा दुईटा भुस्या कुकुरहरू छन् नि, त्यसले गर्दाखेरि त नेपाली समाजमा त केही काम गर्नलाई उँभो लान त दिँदैनन्। जस्तो तपाईँले रवि लामिछानेको विरुद्धमा आवाज उठाउनु भयो नि होइन, त्यस्तै पहिला पनि तपाईँहरू जस्तै एउटा दुईटा भुसिया कुकुरहरूले गरेर प्रेम बानियालाई पनि आफ्नो जन्मभूमि छोडेर जान बाध्य बनाए कि। सो त्यो छैन नि त, सिचुएसन छैन नि त नेपालमा। अनि बाहिरबाट सिकेर आउनु पर्यो हरेक कुराहरू। धन्यवाद भन्नुहोस्, नमस्कार गरेर दुई हात जोडेर खुट्टा ढोक गर्नुहोस् यस्तो पत्रकारहरूको, जसले विदेशमा गएर सबै सिप सिकेर नेपालमा आएर आफ्नो जन्मभूमिमा आएर के गर्दैछन् भनेर ढोक गर्नुहोस्। बुझ्नुभयो नि?
सारा नेपालको जिम्मै आफै लिने भनेर जुन हल्ला खल्ला गरेका छन्, यो चाहिँ
जिम्मा नलिनेले नलिएपछि जसले पनि लिनु परेन, हामी आम जनताले लिनु परेन जिम्मेवारी, र एउटा पत्रकारले लिनु परेन जिम्मेवारी, एउटा जुन सच्चा पत्रकारले लिन्छ जिम्मेवारी। बुझ्नुभयो नि? तपाईँ जस्तो भुसिया कुकुरले लिँदैन त्यो जिम्मेवारी, लिन सक्नु तपाईँको औकात पनि छैन। औकातको कुरा गर्नुहोस् यहाँ, बुझ्नुभयो नि? औकातको कुरा हुँदैछ, तपाईँले आफ्नो औकात आफै देखाउँदै हुनुहुन्छ।
राम्रो होइन। उनले चाहेको सोचेको मुलुकै राम्रो पार्ने त राजनीतिबाट हो। पत्रकारिताको आफ्नो लिमिटेड
राजनीतिकबाट हो मुलुकलाई एउटा प्रगतिको बाटोमा लाने हो भने तपाईँको राजनीतिक तपाईँ लगाउनुहोस् न, तपाईँ लगाउनुहोस्, लिएर जानुहोस्। तपाईँको राजनीतिकले नै तपाईँको नेपाललाई बनाउँछ, समृद्धि नेपाल बनाउँछ भने बनाउनुहोस् न त। हामी छेके छौँ, हामी जनतालाई त कहिले हाम्रो नेपाल समृद्धिको बाटोमा जाओस् भन्ने हामी बाटो हेरेर बसेछौँ क्या। समृद्धिको बाटोमा तपाईँको चुनावले, तपाईँको सरकारले लिएर जान्छ भने लिएर जानुहोस्, हामी साथमा छौँ, हामी जनताहरू। बुझ्नुभयो नि? समृद्धिको बाटोमा लिएर जान्छ होइन।
लिमिटेसन हुन्छ, त्यसैमा बसेर त्यही अनुसार मात्रै काम गर्न म उनलाई आग्रह गर्छु। अब खास गरी म बौद्धिक
तपाईँले के आग्रह गर्नु परेछ छैन? तपाईँले किन आग्रह गर्नु परेछ? तपाईँ को हो र आग्रह गर्नुको लागि? आग्रह गर्छु।
दार्शनिक राजनीतिक विषयमा छलफल गर्न 15-20 वर्षदेखि रत्नपार्कको चोकदेखि सामाजिक सञ्जालसम्म लागिरहेको छु। उनले नन
हो, यस्ता नेताहरू रत्न पार्ककै गल्ली गल्ली मात्रै हिँड्ने हुन्, गल्ली गल्ली रत्न पार्कको गल्ली गल्ली हिँडेर फेसबुकबाट ट्विटरसम्म मात्रै आउने हुन्, त्यहाँबाट माथि आउन सक्दैनन्। जनताको मनमा बस्नलाई त रवि लामिछाने जस्तो मान्छे हुनुपर्छ, पत्रकार मान्छे हुनुपर्छ। रवि लामिछानेलाई हामीले शिरमा राखेका छैनौँ, मनभित्र राखेका छौँ हामीले, बुझ्नुभयो नि? त्यो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ नेता बन्नुको लागि। तपाईँहरू जस्तो भुसिया नेताहरू नि सिर्फ त्यही हो, रत्नपार्कको गल्ली गल्लीमा मात्रै हिँड्ने हो, रत्नपार्कको पिपलको बोटमा बसेर तपाईँहरूले भाषण मात्रै दिने हो, त्योभन्दा ठुलो तपाईँको औकात छैन। बुझ्नुभयो? कुरा गर्ने
इस्यु बनाइँदा म त्यहाँ पीडित महसुस गरेको छु। मुख्य विषयमा जनताको ध्यान हटेको छ र बेकारको चाहिने बलात्कार सलात्कारका विषयमा
ओ अनि जनताको मुख्य विषय भनेको चाहिँ के? चुनाव, भोट, चुनाव र भोट मात्रै हो जनताको मुख्य विषय भनेको, अरू केही पनि होइन। यानि हाम्रो दुःख अनि हामीले पोख्न पर्ने, हामीले आवाज उठाउन पर्ने, हामीले गुनासो गर्ने कसलाई? कसलाई? अमेरिकामा गएर भन्ने हामीले, जापानमा गएर भन्ने कि इन्डियाको मोदीलाई गएर भन्ने हाम्रो गुनासो? हामी नेपाली जनताको गुनासो कसलाई गएर भन्ने? मोदी सरकारलाई गएर भन्ने हामीले? तिमीलाई रक रक
मान्छे उनीहरू। त्यसैले उनले मुख्य विषयतिर चाहिँ बहस चलाउन्, म त्यो आग्रह गर्दछु।
तपाईले रवि लामिछानेले नन इस्यु कुरालाई इस्यु बनाएका छन् भन्नुभएको छ। अहिले उनको पक्षमा प्राय सबै नेपालीहरू नै छन्। उनले धेरै राम्रा कुरा पनि गरेका छन्।
होइन।
भोलि तपाईँले भन्नुहुँदैछ कुरालाई चाहिँ इस्यु बनाएका छन् भनेर।
12 गतेको भूकम्पमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
जस्तै अहिले पनि जहिले पनि अहिले चुनावको माहौल छ, यसको गणितहरूको कुरा छ, जनता त्यसमा राष्ट्रिय महत्त्वको विषय त्यो हो। उनले
ए मतलब हामी जनताको काम भनेको नेता आउँछ एउटा यताबाट यताबाट एउटा नेता आउँछ, हामीले चाहिँ बस भोट मात्रै हाल्ने होइन, चुनावको मात्रै कुरा गर्ने। हामीले के पायौँ अहिलेसम्म? हामीले भोट मात्रै हालेर चुनावको मात्रै कुरा गरेर, मतलब हामी दुखी जनताहरूको त कामै त्यही होइन, मुख्य विषय भनेकै त्यही चुनाव, चुनाव, यता पनि चुनाव, यता पनि चुनाव होइन, चुनावको मात्रै कुरा गर्ने हामी दुखी जनताले, अरूको चाहिँ केही कुरा नगर्ने। हाम्रो दुखी चाहिँ कहाँ गएर पोख्ने? कि भोट हाल्ने बेलामा लेखेर त्यही भोट हाल्ने डब्बामा हाल्ने? चुनावको कुरा गर।
नन इस्युलाई अब रेपको केसलाई, कहीँ ठगीको केसलाई, रेपको केस प्रहरीले गर्छ, अब उदाहरण प्रहरी छ, यिनले टाउको दुखाउनु पर्दैन। नेपालमा भएको घटना नेपाल
तिमीले चाहिँ किन टाउको दुखाछौ? तिमीले चाहिँ किन टाउको दुखाछौ? रवि लामिछानेले गर्दैछन् काम त तिमीले चाहिँ किन टाउको दुखाछौ? सक्छौ त सपोर्ट गर, हौसला बढाऊ, सक्दैनौ त चुप्प लाएर डिफ्रेसमा गएर जुन पोलेको चिज छ नि त्यसलाई चिसो बनाएर बस। तिम्रो चाहिँ किन टाउको दुखेको छ?
मतलब कसैले रेप गर्यो, हाम्रो नेपाली चेलीलाई कसैले रेप गर्यो, त्यो साधारण केस भयो होइन? तपाई जस्तो भुसियाको लागि त त्यो साधारण केस होला, तर रवि लामिछाने जस्ता मान्छे, सच्चा नेपाली मान्छेको लागि चाहिँ यो साधारण केस होइन। बुझ्नुभयो नि तपाईँले? हामीलाई थाहा छ यो प्रवासमा, यो विदेशको ठाउँमा हामी कसरी बसिरहेको छौँ भने हामीलाई थाहा छ। तपाईँहरू जस्तो त्यो रत्न पार्कको गल्ली गल्ली भुसिया कुकुर जस्तो भुक्दै हिँड्ने मान्छेहरूलाई थाहा हुँदैन यस्तो कुराहरू।
हेर्छ। अहिले प्रहरीसँग उनको पनि टक्कर परेको म अस्ति भएको भनेर हल्ला चलाएका छन्।
अभियसली पर्छ, अभियसली पर्छ, अभियसली पर्छ।
क्यारे चाहिँ वैदेशिक रोजगारको मामला हेर्ने वैदेशिक रोजगार विभाग गठन गरेको छ। उसले त के गर्ने हो त नागरिकले भने उनी आफू पीडित भयो भने फेरि त्यो अहिले बलात्कृत भनिएकी चाहिँ परिवारभित्र यिनी पर्छन् भने कुनै बलात्कार काण्ड लगत्तै यिनी वीर भएर बहादुर भएर जन्मिनु आवश्यक छैन।
सुनेनन् त तिनीहरूले, सुनेनन्, जनताको कुरा सुनेनन्। भने कि होइन, भने किन?
त्यो नन
रवि लामिछानेलाई बहादुर हामी 3 करोड नेपाली जनताले बनाएको मुकुन्द, यो कुरा चाहिँ तपाईँले दिमागमा भेजामा कोचाएर राख्नु, बुझ्नुभयो नि? तिनी आफै हिरो बन्दै आएका होइनन्, 3 करोड नेपाली जनताले हिरो बनाएको रवि लामिछानेलाई। हाम्रो हिरो हुन् तिनी, रियल हिरो। थाहा छ नेपालीहरूको लागि the world real hero Rabi Lamichhane, बुझ्नुभयो नि? एक शब्द रवि लामिछानेको बारेमा या त्यो टिमको बारेमा कसैले केही भन्यो भने त्यसको औँला मात्रै उठायो भने त्यसको औँला काटेर कुकुरले खाना दिन सकेनछ भने हामी पनि नेपाली होइन, तपाईँ मात्रै नेपाली होइन। यस्तो लाग्छ तपाईँको थोपडा, तपाईँको बोली सुन्दा यस्तो लाग्छ कि कुनै के भन्छ त्यो कतातिरबाट शरण माग्न आए जस्तो, नेपालमा शरण माग्न आए जस्तो कुरा सुन्दाखेरि पनि वा।
इस्यु हो, इस्यु चाहिँ राजनीति। अब मुख्य टेलिभिजनको पिक आवरमा त बौद्धिक बहस गर्नुपर्छ नि त। उनले त्यतिकै प्रवचन दिएर ह्याप्पी स्पिच दिएर मान्छेलाई इमोसन गराउने होइन।
प्रवचन दिएको होइन, रेल कुरा गरेको मुकुन्दे, रेल कुरा गरेको रवि लामिछानेको अल टिमले रेल कुरा गरेको, बुझ्नुभयो नि? रेल कुरा गरेको। भाषण दिए के दियो रे? गफ गर्यो, भाषण दियो होइन?
त्यसैले मलाई चाहिँ त्यो राष्ट्रिय प्राथमिकताको विषयमा उनी लाग्दैन। नन इस्यु केही
तिमीलाई त किन लाग्छ, तिमीलाई किन लाग्छ यस्तो कुराहरू राम्रो किन लाग्छ तिमीलाई? न तिम्रो आमा बलात्कृत भएकी छिन्, न तिम्रो दिदी या तिम्रो बहिनीलाई बलात्कार गरेको छ कसैले। अष्टमी गुरुङको ठाउँमा तिम्रो दिदीलाई, तिम्रो बहिनीलाई अथवा तिम्रै आमालाई या तिम्रै स्वास्नीलाई कसैले बलात्कार गर्थ्यो भने, त्यो पनि बङ्गाली कसैले बलात्कार गर्थ्यो भने त्यति बेलामा पनि तिमी रवि लामिछानेको कार्यक्रममा गएर रवि लामिछानेको खुट्टा ढोक गर्थ्यौ तिमीले, बुझ्यौ नि? तिमीलाई त परेको छैन नि त, तिम्रो दिदी बहिनीलाई त कसैले बलात्कार गरेको छैन, हो कि होइन? जसलाई पर्छ त्यसलाई टर्छ नि, जसलाई परेको हुन्छ त्यसलाई थाहा हुन्छ क्या। तिमीहरूलाई के थाहा हुन्छ? तिमीहरूलाई के थाहा हुन्छ? तिमीहरूलाई जुन दिन तिम्रो आमालाई, तिम्रो दिदी बहिनीलाई बलात्कार गर्छ नि, त्यति बेला थाहा हुन्छ के रहेछ बलात्कार भनेको। घरमा छैन दिदी बहिनी कोही पनि?
सामाजिक इस्युलाई सनसनी बनाउने, त्यस्तो कम्प्युटरमा एक खालको चाहिँ ध्वनि प्रदूषण सिर्जना गर्ने पात्रको रूपमा मैले उनलाई सामना गरेको छु।
पात्रको रूपमा सामना गरेको छ भने तिमीलाई पनि हामीले भुसिया कुकुर, गल्ली गल्ली यिनी भुसिया कुकुरको रूपमा सामना गरेका छौँ हामीले, तपाईँलाई त्यसको दर्जा दिएका छौँ हामीले, स्वीकार्नुहुन्छ? तपाईँले एउटा रवि लामिछाने होइन, रवि लामिछानेलाई तपाईँले एउटा पत्रकारलाई तपाईँले के को दर्जामा, के दर्जामा सामना गरेको छ भने तपाईँलाई नि हामीले भुसिया कुकुरको दर्जा दिएका छौँ।
आम जनताहरूले अहिले तपाईँलाई पनि कुरा मात्रै गर्नुहुन्छ, काम चाहिँ केही गर्न सक्नुहुन्न भनेर गुनासो पनि गर्छन् नि, के हो तपाईँलाई चाहिँ बारेमा
काम त गर्न सक्न पर्यो नि त, क्षमता हुन पर्यो नि त यहाँ काम गर्नुको लागि।
बारेमा नेगेटिभ मात्र बोल्नुहुन्छ?
अब चन्द्रमा टल्केको धेरै देख्छन्, मेरा तिखा आँखाले त्यहाँ दाग पनि देखेको छु।
तिम्रै तिखा आँखाले देख्दा रहेछन् चन्द्रमा टल्केको, हाम्रो आँखामा त मोतीबिन्दु लाख।
म कुनै कुरालाई आफ्नै एङ्गल, एउटा मुकुन्द लेनको डाँडो भन्छु, हाइट भन्छु, त्यहाँबाट हेर्दा मैले अरूलाई तल देखिरहेको हुन्छु।
डाँडो भने कि खोल्सा भने, त्यो खोल्सामा गएर मर।
त्यो एङ्गलबाट एन्टी करेन्ट बोल्ने मेरो
तिमी जस्तो मान्छेले नि अरू मान्छेलाई तलै देख्छ क्या, माथि कहिले देख्न सक्दैन।
क्षमता हो। तर अब काम मैले गरिनँ भन्ने कुरा, मैले काम गर्ने चान्स पाएको छैन नि त।
पाएको छैन।
म अर्काको कुरा लाउने उनी जस्तो पत्रकार पनि होइन। मैले
रवि लामिछानेले कुरा लायो होइन, रवि लामिछानेले कुरा लायो, म रवि लामिछाने जस्तो होइन अर्काको कुरा लगाउने। तिमीले चाहिँ कुरा लगाइरहेका छौ सारा मिडियालाई, तिमीले चाहिँ एउटा मिडियालाई किनेर आफ्नो इन्टरभ्यू आफै दिएर तिमीले चाहिँ कुरा लगाइरहेका छौ क्या। कुरा लाउने त्यस्तालाई भन्छ, रवि लामिछानेलाई होइन। तिमीले के कुरा लगाएका छन् र? कुरा लाउने कुराउटी त तिमीलाई भन्छ, तिमी जस्तो होइन रवि लामिछाने।
रवि लामिछानेलाई 3 करोड नेपालीले चुनेको, बुझ्यौ नि? तिमी जस्तो होइन एउटा मिडियालाई किनेर आफ्नो इन्टरभ्यू आफै दिने।
राजनीति गर्न खोजेको, विभिन्न कारणले मलाई दिएको छैन। अब यो समाजै कुराले बिग्रेको छ। मान्छे इमोसनमा चाहिँ भावुक भएर चिन्तित भइरहने, कोही बेला
तिमीलाई काम गर्न दियो भने नि, तिमीलाई काम गर्न दियो भने तिमीले एक महिनामा नि नेपाललाई के बनाउँछ थाहा छ नि? तिमी जस्तो मान्छेले काम गर्न दियो भने तिमीले एक महिनामा नेपाललाई साउथ अफ्रिका बनाइदिन्छौ। मलाई कामै गर्न दिएको छैनन्, कताबाट काम गर्ने? औकात हुनु पर्यो नि त काम गर्ने। दिमागमा गिदी हुनपर्छ मुकुन्द, दिमागमा गिदी। गोबर भरिएको दिमागले केही काम गर्न सक्दैन, गिदी हुनपर्छ यहाँ दिमागमा गिदी, अनि बल्ल काम गर्न सक्छ। तिमी जस्तो मान्छे यस्तै भोग्ने मात्रै हो, अरू केही गर्न सक्दैनौ।
रमाउने, तरङ्गित हुने, उत्तेजित हुने भइरहेका छन्। म चाहिँ त्यसरी तरङ्गित हुन पर्दैन है। कसैको बिहे आयो भन्दैमा जन्ती पर्दा रमाएर बिरुवा पोथ्रा नाङ्नु हुँदैन, खुट्टो भाँचिएला बेल्नु तिमी होइनौ। म बढी रमाएका मान्छेलाई कुल डाउन भन्छु।
Cool down.
फेरि चाहिँ बढी रोइरहेका, मलामी गरिरहेका मान्छेलाई मरिदियो भने पनि आज भनेर चिन्तित निराश हुन्छ।
नरौ, मलामी गएको मान्छेलाई नरौ, नाच उफ्र, त्यो भन्छु म।
मरिँदैन है, सबैलाई चिता पुग्दैन है, त्यति निराश नहौ भनेर म तिनीहरूलाई फेरि उत्साहित गर्छु।
मरिँदैन मरिँदैन। उत्साहित गर्ने त्यही हो, तपाईँ जस्तोको कामै त्यही हो।
तिनीहरू आएको गल्तीमा म त्यो
मर्ने मान्छे, मरेको मान्छे, रोइरहेको मान्छेलाई नरौ है नरौ, हाँस हाँस नाच नाच भन्ने होइन। बिहेमा गएर चाहिँ ननाचै ननाच रोएर बस्छ भने तपाईँको औकात नै त्यही हो।
थप्छु। र समाज कुराले बिग्रेको छ, गलत कुराहरूले। म असल कुरा ल्याएर कुराले बनाउन खोजेको
तपाईँ जस्तो एउटा दुइटा भुसिया कुकुरहरूले गरेर चाहिँ समाज बिग्रेको, नेपाली समाज बिग्रेको। जुन मान्छेले राम्रो काम गरिरहेको छ त्यो मान्छेको खुट्टा तान्ने होइन, त्यसको कुरा काट्ने, त्यसलाई कसरी हुन्छ समाजमा त्यसलाई त्यसको कुराहरू नराम्रो देखाउने, तपाईँ जस्तो एउटा दुइटा भुसिया कुकुरहरूले गरेर नै चाहिँ समाज बिग्रेको, बुझ्नुभयो नि? रवि लामिछाने जस्तो मान्छे एउटा दुइटा हुन्थ्यो भने समाज मात्रै होइन नेपाल के भइसक्थ्यो। तपाईँ जस्तो भुसिया कुकुरहरूले गरेर चाहिँ समाज बिग्रेको, अहिले समाज बिग्रिरहेछ, लाज छैन।
छु। र खास गरी पहिला यो सार्वजनिक प्रवचन दिने कुरा गर्ने मान्छेलाई कुरा मात्रै गर्यो भनिन्थ्यो।
प्रवचन चाहिँ तिमीले दिया हो, बुझ्यौ नि? तिमीले चाहिँ प्रवचन गरिरहेछौ क्या, तिमीले चाहिँ होइन रत्न पार्कको पिपलको बोट मुनि बसेर प्रवचन दिइरहेछौ, फेसबुकको वालहरूमा प्रवचन दिइरहेछौ, ट्विटरमा गएर प्रवचन दिइरहेछौ। तिमीले चाहिँ प्रवचन दिया हो, काम गर्न चाहिँ केही छैन दिमागमा गिदी, प्रवचन दिँदै बस्दै गर, तिमीले चाहिँ दिया हो।
गाउँमा मास्टरहरू जान्थे, गाउँका मान्छेहरू आएर चाहिँ केटाकेटी अल्मलाइदिए मास्टरले, भाइ बहिनी हेर्थे बच्चाहरूले, के अरे पशु वस्तु चराउँथे। यो के मास्टरले किन मान्छे अल्मलायो भन्थे, तर पढाइ लेखाइ पनि त काम हो भनेर पछि स्थापित भयो। पत्रकारिता, राजनीति, यो यावत विषय काम हो नि त। अब मैले त्यो सबैले नदेखिने काम गरेको छु। खास गरी राजनीति भनेको देखिने काम होइन। जब म शपथ ग्रहण गर्छु
हो, अहिले चाहिँ बल्ल ठिक कुरा गर्नुभयो मुकुन्दजीले। राजनीतिक भनेको नदेखिने कुरा नै हो, एकदम छर्लङ्गै छ त्यो। हामी सम्पूर्ण जनताको अगाडि राजनीतिक भनेको नदेखिने काम हो भनेर छर्लङ्गै छ, तपाईँले बताइरहनु पनि पर्दैन। अनि तपाईँले गरिरहनु भएको राजनीतिक नै हो यो पनि होइन, राजनीतिक नै हो। जुन राजनीतिक गरेर नि तपाईँले, हामीलाई थाहा छैन हामी आम जनतालाई राजनीति के भनेर। म किसानको छोरी होइन, हामी भनेको किसानको छोरी हौँ, हामी दुखी गरिबको छोरी हौँ। हामीलाई यो राजनीतिक भने के हो थाहा छैन, मतलब पनि छैन, हामीलाई चासो पनि लिनु परेको छैन राजनीतिक भनेर। र तपाईँले आफ्नै मुखबाट भन्नुभयो कि राजनीतिक भनेको नदेखिने कुरा हो भनेर होइन, नदेखिने कुरा हो, त्यो भित्रभित्रै गर्ने कुरा हो। जुन तपाईँले गरिरहनु भएको छ नि यो रवि लामिछानेप्रति तपाईँले जुन राजनीति गरिरहनु भएको छ नि, खबरदार गर्दैछौँ है हामी। हामी जति पनि प्रवासमा छौँ नि, नेपाली चेलीबेटीहरू या दाजुभाइहरू, हामी सबैले तपाईँलाई खबरदार गर्दैछौँ। यो राजनीतिक रवि लामिछाने या उहाँको टिम कसैको विरुद्ध पनि यो राजनीति तपाईँ नखेल्नुहोस्, बुझ्नुभयो? तपाईँको यो राजनीतिक हो, हामीलाई राम्रोसँग थाहा छ। जुन राजनीति गरेर तपाईँले प्रेम बानिया, जुन एउटा सच्चा पत्रकारलाई तपाईँले आफ्नो जन्मभूमि छोड्न बाध्य गराउनु भयो, तपाईँहरू जस्तो एउटा दुइटा भुसिया कुकुरहरूको राजनीतिले गरेर अहिले त्यो जुन राजनीतिक फेरि तपाईँले दोहोऱ्याउँदै हुनुहुन्छ यो रवि लामिछाने विरुद्ध होइन, त्यसलाई पनि तपाईँहरूले जन्मभूमि छोड्न बाध्य गराउँछु भन्नुभएकोलाई खबरदार, खबरदार। यो एउटा नेपाली चेलीहरूको मात्रै आवाज होइन, यो सम्पूर्ण 3 करोड नेपाली जनताको आवाज हो। जुन चाहिँ पत्रकारले दुखी जनताको कुरा सुनेको छ, त्यो पत्रकारलाई तपाईँले छुने मात्र त के, उसको बारेमा के भन्यो भने कति महासागर उर्लिएर तपाईँको विरुद्धमा तपाईँको हड्डी सड्डी भाँचेर कुकुरले खाना दिन सकिनेछ भने म पनि गुरुङको छोरी होइन, बुझ्नुभयो? राजनीतिक थाहा छ हामीलाई राम्रोसँग मुकुन्द जी थपिदिनु पर्ने होला नि, किनकि भविष्यको तपाईँ मन्त्री होइन।
सरकार चलाउने मन्त्री राजनीति गर्दै हुनुहुन्छ भित्रभित्र होइन, राजनीति गर्दै हुनुहुन्छ। रत्न पार्कको पिपलको बुटमुनि बसेर तपाईँ राजनीति गर्दै हुनुहुन्छ। तपाईँको राजनीतिक पनि हामीलाई राम्रोसँग थाहा छ, छर्लङ्गै थाहा छ तपाईँको राजनीतिक। तपाईँहरूकै राजनीतिकले गरेर नै यो सबै भयो अहिले हाम्रो समाजमा, अरू केही पनि होइन। गर्न लाएको गरिरहेको मान्छेको खुट्टा तान्ने, त्यसको कुरा काट्ने, त्यसलाई कसरी हुन्छ त्यो पदबाट तल निचा तल गिराउने काम तपाईँहरूको राजनीतिकले गरेको। के हो यो राजनीतिक भनेको? हामी दुखी जनतालाई केही पनि थाहा छैन। र अर्को कुरा म तपाईँलाई फेरि पनि चेतावनी दिन्छु होइन, म अहिले नाउ अर्काको ठाउँ खाडी मुलुक म कुवेतबाट हो। हामी नेपाली कति छौँ हामी यहाँ नेपाली दिदीबहिनीहरू सम्पूर्ण जति पनि विदेशमा हुनुहुन्छ नि, सम्पूर्ण नेपालमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा हुनुहुन्छ। जति पनि विदेशमा हामी छौँ नेपाली दिदीबहिनी दाजुभाइहरू हामी जति पनि छौँ नि, हामी सबैको चेतावनी तपाईँ मुकुन्दलाई, तपाईँ मुकुन्द सेन हो या तपाईँ मुकुन्द सुवेदी हो या तपाईँ मुकुन्द के हो, त्योसँग हामीलाई सरकार छैन। तपाईँलाई हामीले यो चेतावनी दिन्छौँ कि रवि लामिछाने विरुद्ध फेरि कुनै पनि आवाज तपाईँले उठाउनु भयो भने तपाईँको घर खोज्दै आउन नपरोस्, बुझ्नुभयो नि? तपाईँको घर खोज्दै आउन नपरोस्। सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, हौसला दिनुहोस्। सक्नुहुन्न भने तपाईँको चाक पोलेको छ भने गएर डिफ्रिजमा गएर आफ्नो सेलाउनुहोस्, गएर चिसो लगाउनुहोस्। तर जुन मान्छेले जनताको लागि गरिरहेको छ नि, त्यसको विरुद्ध एक शब्द मात्रै पनि बोल्यो भने नि तपाईँको के चाहिँ हुन्छ तपाईँको त्यति बेला थाहा हुन्छ तपाईँलाई। तपाईँको राजनीति तपाईँसँगै राख्नुहोस्, हामीलाई चाहिएको छैन यो राजनीतिक। तपाईँको के हो यो राजनीतिक भने हामी बुझ्दैनौँ। अनि चुनावको कुरा गर्न पर्यो भन्नुहुन्छ नि, त्यो चुनावको कुरा तपाईँ नै गर्नुहोस्, तपाईँकै लागि सुहाउँछ। पत्रकार रवि लामिछानेको लागि सुहाउँदैन चुनावको कुरा। तिनी सिर्फ जनताका हुन्, जनताले चुनेको मान्छे हो, जनताको शिरमा मात्रै होइन, जनताको मनमा बसेका छन् रवि लामिछाने। तपाईँलाई नि बडा हिरो पनि सोख छ होइन, तपाईँको औकातले जति भ्याउनुहुन्छ बनेर देखाउनुहोस् तपाईँ हिरो। तपाईँको औकातले जति भ्याउँछ नि तपाईँ हिरो बनेर देखाउनुहोस्। तर तपाईँ कहिले पनि जनताको मनमा बस्न सक्नुहुन्न जसरी रवि लामिछाने बस्नु भएको छ। हामी सबैको मनमा, हामी प्रवासी नेपाली चेलीहरूको लागि त रवि लामिछाने माइती हो, थाहा छ? हामीले दाईको दर्जा दिएका छौँ, माइतीको दर्जा दिएका छौँ त्यो टिमलाई अनि रवि लामिछानेलाई। शिरमा मात्रै होइन, हामीले यहाँ पनि राखेका छौँ। एउटा मान्छे थियो कोरियाबाट, के हो त्यसको नाम, जी श्रेष्ठ समथिङ के थियो होइन, त्यो मान्छेले पनि म भन्न चाहन्छु होइन, त्यो मान्छेले पनि यदि सुन्यो भने, कोरियामा पनि पुग्यो भने भिडियो, म तपाईँहरूलाई यति भन्छु कि प्लिज यति सेयर गरिदिनु, यति सेयर गरिदिनु कि मुकुन्दको घरसम्म पुगोस् होइन। अनि म त्यो अर्को मान्छेलाई पनि भन्न चाहन्छु, त्यो कोरियाबाट एउटा न्युज आएको थियो होइन, त्यो मान्छे पनि भनेको थियो कि रवि लामिछानेलाई वा वा गर्नु भनेको भेडापन हो भनेर भन्नुभएको थियो होइन। भेडापन होस् बिरालोपन होस् हामीलाई मतलब भएन, तर दुखी जनता, हामी गरिब दुखी जनताको आवाज जसले सुन्छ नि त्यसलाई शिरमा मात्रै होइन, हामीले मनमा राखेछ, मनभित्र राखेछ। पूजा गर्न परे पनि पूजा गर्छन्। तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, पछि गएर धुप र फुलपाती लगाएर चढाउनु नपर्छ भनेर चढाउँछौँ। तपाईँले देख्नु भएन? तपाईँले दुबईको एयरपोर्टमा एउटा दाइले खुट्टा ढोगाउनु भएको रवि दाइको, त्यसलाई भन्छ पूजा भनेर। गर्छौँ हामी, मजाले पूजा गर्छौँ। तपाईँलाई पनि भन्छु। अनि प्लिज जति सक्दो सेयर गरेर त्यो मुकुन्देको घरसम्म, त्यसको वाइल्ड पेपर, त्यसको त्यो फेसबुक पेजसम्म पुऱ्याइदिनु होला होइन। यो मुकुन्दजीलाई, मुकुन्दलाई फेरि पनि मेरो लास्ट चेतावनी, आइन्दा रवि लामिछाने या उहाँको कुनै पनि टिमलाई बदनाम गर्ने, राजनीतिक कुरा खेल्ने अलिकति पनि तपाईँले अलिकति पनि प्रयास गर्नुभयो भने तपाईँको घर खोज्दै आउन नपरोस्। यो कुरा चाहिँ तपाईँले दिमागमा लेखेर राख्नुहोस् अनि तपाईँको राजनीति तपाईँसँगै राख्नुहोस्, हामीलाई चाहिएको छैन तपाईँको राजनीति, बुझ्नुभयो नि? मेरो सम्पूर्ण जति पनि बाहिर हुनुहुन्छ र जति पनि नेपालमा हुनुहुन्छ, तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ यो भिडियो, प्लिज यति सेयर गरेर मुकुन्दको घरसम्म पुर्याइदिनु होला होइन। मलाई थाहा छ हामी सबै दुखी जनताहरू रवि लामिछानेको सपोर्टमा छौँ र उसलाई देखाउनु पनि पर्छ होइन कि एउटा जनताको दुःख सुखमा साथ दिने मान्छेको साथमा कति जनताहरू छ भनेर यो प्रुफ पनि हामीले गरेर देखाउनु पर्छ र देखाउने नै छौँ। प्लिज जति सक्दो सेयर गरिदिनु होला। अनि thank you so much अहिलेसम्म यो भिडियो हेरिदिनु भयो। यो भिडियो चाहिँ त्यो मुकुन्देको घरसम्म पुऱ्याइदिनु होला। मुकुन्देको घर अनि त्यो कोरियाको चाहिँ हो जी श्रेष्ठ हो कि पी श्रेष्ठ हो, तिनको घरसम्म पुऱ्याइदिनु होला। Thank you so much. Jay Nepal.